हामी सम्पूर्ण टिमको पक्षबाट आशारिका फाउन्डेसनका सम्पूर्ण टोली यहाँ हामी माझ उपस्थित रहनु भएको छ र सर्वप्रथम उहाँहरूलाई हाम्रो नानी श्रीशान्त प्रधानको जुन अहिले यो नेपालको यो reality show the Voice of Kids season 3 नेपालमा भइरहेको सो छ र यस नानी सोको लागि नानीलाई भोटिङको लागि उहाँहरूको फाउन्डेसनबाट हामीलाई आज मात्र उहाँहरूले 5000 रुपियाँ यहाँ प्रदान गर्नुभएको छ। त्यसले गर्दा हामी सम्पूर्ण श्रीशान्त प्रधान फ्यान्स क्लब रङ्गोल धोत्रे बालसङ्घको तर्फबाट उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ सबैलाई जानकारी भइसकेको कुरो हो कि हाम्रो दार्जिलिङ क्षेत्र अन्तर्गत धोत्रे बालसङ्घ चियाबारीमा जन्मिएका नानी 11 वर्षको नानी श्रीशान्त प्रधान हालैमा नेपालको reality show the Voice of Kids season 3 मा अडिसन राउन्ड र ब्याटल राउन्ड एकदमै दमदार तरिकाले पार गरिसकेर भोटिङ राउन्डमा प्रवेश गरेर गत तारिक 26/7/2024को रात शुक्रबारको दिन उहाँले नानीले आफ्नो भोटिङ राउन्डको जुन लाइभ सो छ त्यो लाइभ सोमा आफ्नो गीत प्रस्तुत गरे बापत त्यस दिनदेखि नानीको भोटिङको लाइन खोलेको छ र नानीको भोटिङको लाइन आगामी शुक्रबार 2 तारिक रातको 8:30 बजेसम्म नानीको भोटिङ लाइन खुल्ला रहेको छ। र यसले गर्दाखेरि नानीको भोटिङ लागि हामी सम्पूर्ण श्रीशान्त प्रधान फ्यान्स क्लबहरू लागि परेको छौँ। नानीलाई धेरैभन्दा धेरै भोटको आवश्यक छ। यो राउन्डदेखि नानीलाई सेकेन्ड राउन्डमा जानेको निम्ति तपाईँ हामी सम्पूर्ण पहाडवासीदेखि लिएर सम्पूर्ण सङ्घ संस्था एनजिओहरूदेखि लिएर सम्पूर्ण सबै पक्षबाट नानीलाई भोटिङको एकदमै आवश्यकता पर्न गएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई हामी श्रीशान्त प्रधान फ्यान्स क्लबको तर्फबाट अपिल गर्न चाहन्छु कि नानीलाई समयमा नै तपाईँ हामीले भोट गर्न सक्यो भने हाम्रो नानी अहिले पहाडकै एउटा प्रतिनिधित्व र पहाडकै एउटा गौरव बनिसकेको छ र नानीलाई हामीले धेरैभन्दा धेरै भोट गर्न सक्यौँ भने नानीको आफ्नो भविष्य साथै हाम्रो सम्पूर्ण पहाडवासीको नै गौरव र एक दिन तारा बन्नेछ भन्ने हामीले आशा राखेको छ। यसले गर्दा तपाईँहरूले सहयोग गर्ने निम्ति यहाँबाट चाहिँ तपाईँको हामीले डाइरेक्ट नेपालमा भोटिङ गर्दाखेरि अलिकति नेट र टेक्निकल प्रब्लमले गर्दाखेरि यहाँ भोटिङ जान सकेको छैन। त्यहाँबाट हामीले नेपालको खल्ती.कममा हामीले वास्तवमा डाउनलोड गरेर मोबाइलबाट भोटिङ गर्नुपर्ने हो। तर टेक्निकली एउटा प्रब्लमले गर्दाखेरि हामीले नानीलाई पहाडबाट भारतबाट भोटिङ गर्न सकिरहेको छैन र त्यसले गर्दाखेरि एउटै हामीमा अप्सन रहेको छ कि नानीको भोटिङको लागि अर्थ सङ्ग्रह गरेर एकमुष्टसँगले नानीलाई प्याकेजमा मिलाएर हामीले नेपालमै गएर हामीले भोटिङ गर्ने हाम्रो फ्रेन्ड्स क्लबबाट व्यवस्था गरिसकेका छौँ र नानीलाई हिजोदेखि नै हाम्रो फ्रेन्ड्स क्लब नेपालमा गएर भोटिङ प्याकेजहरू मिलाएर भोटिङ पनि सुरु भइसकेको छ। त्यसले गर्दा सम्पूर्ण पहाडवासी, सम्पूर्ण सङ्घ संस्था, एनजिओदेखि लिएर सम्पूर्ण तपाईँ हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी आह्वान गर्छौँ कि तपाईँहरूले थोरै थोरै भए तापनि 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति हुन्छ तपाईँहरूको बलबुता तर सकेस भएर तपाईँहरूको बलबुता अनुसार नानीलाई यथाशक्ति सङ्ग्रह आर्थिक सङ्ग्रहमा सहयोग पुर्याई। अर्को छ तपाईँको अप्सन छ नानीको मामा पुकार प्रधानको क्युआर कोड नम्बर हामीले सम्पूर्ण सोसियल मिडिया र सम्पूर्ण सञ्जालमा हामीले प्रचार प्रसार गरिसकेका छौँ र उक्त क्युआर कोडमा पनि हजुरहरूले डाइरेक्ट नै नानीलाई भोटिङ निम्ति सहयोग गर्न सक्नुहुनेछ भन्ने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीबाट पूर्ण अपेक्षा राख्दै मेरो यो भोटिङको जुन अपिल छ यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई विशेष आज हामी यसरी भेटघाट भएका छौँ गणेश मन्दिर रङ्गबुलमा र आज हामी आशारिका फाउन्डेसनको तर्फबाट श्रीशान्त प्रधान नानीलाई आशारिका फाउन्डेसनले उहाँको भोटिङको लागि 5000 यहाँ गुरुबाबुको हातमा हामीले सुम्पेर पठाउँदैछौँ। विशेष तपाईँहरूले पनि उहाँहरूलाई सहायता गरिदिनुहोस् र यो भोटिङ बन्द चाहिँ शुक्रबार हुने भएको छ र तपाईँहरूले पुरा भोट दिएर अनि आर्थिक सहयोग दिएर उहाँहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो दार्जिलिङवासी तराई डुवर्सवासीले पनि सहायता गरिदिनुहुन्छ भन्ने म पुरा नम्र निवेदन गर्दछु। साथै हाम्रो नानीले यस शुभ अवसरमा उहाँबाट जितेर पनि आओस् भन्ने कामना गर्दछु हामी आशारिका फाउन्डेसन परिवारबाट। अनि साथै अस्ति हामीलाई युनाइटेड फुटबलले धोत्रियामा निमन्त्रण गरेर हामीलाई अभिनन्दन पत्रहरू चढाएकोमा उहाँहरूलाई पनि आज यस मञ्चबाट नै मुरी मुरी धन्यवाद दिँदछु। त्यस दिनको कार्यक्रमहरू उहाँले एकदमै राम्रो गर्नुभएको थियो र आउने दिनहरूमा पनि उहाँहरूले यस्तै कार्यक्रमहरू गरोस् भन्ने कामना गर्दै र।
उहाँको परिवारलाई यी पैसा दिई हामी बिदा माग्दछौँ।
उसले हरेक गीतहरू च्यालेन्ज गर्छ।
धन्यवाद।